कस्तो एक्लै बस्न पनि बोर लाग्ने के यार। एकचोटि अब सपनालाई फोन गर्नु पर्यो, फोन गरेर बोलाउनु पर्यो। के भन्छ सपनाले? त यसो बस्नु पर्ला नि त यतैतिर। हाँ के भन्छ यस्तो? स्विच अफ भन्छ त फोन त फेरि। ला के भएको यस्तो? स्विच अफ भनिरहेको छ त। फेरि एकचोटि ट्राई गर्छु। के हो त स्विच अफ भन्छ त पनि। गइन् कहाँ? के भएको हो त फेरि? फोनै नलाग्ने गरेको छ नि त, स्विच अफ गरेर कहाँ गइरहेछ नि? आफूलाई यहाँ कतिखेर भेटौँ भन्ने भइरहेको हुन्छ, फोन अफ छ, के गर्ने अब? छ्याउ भयो त यार, छ्या। फेरि एकचोटि ट्राई गर्छु। के हो यस्तो? फोन कहाँ फालिछन्? छ्याउ भने त आफूलाई यहाँ कस्तो कुरा गरौँ भन्ने हतार थियो, कहाँ गइरहेछ नि अहिलेसम्म? छ्या, फोन अफ गरेर जान चाहिँ कहाँ गइन् तिनी? छ्या, के गर्ने होला? एकछिन उता गएर बस्नु पर्यो, के हुन्छ? एकछिन फेरि फोन गर्नु पर्ला, आएनन् भने त झ्याउ अनि भयो त यार, के गर्ने होला? के छैन, उता गएर बस्न पर्यो। के भयो र यहीँनिर कुर्छु अब, केही छैन, बर्बाद भयो त यार। फोन चाहिँ किन अफ गरे होला क्या त्यो मान्छेले? रिस उठाउने यार। चार्ज छैन भन्यो भने चार्ज लाउनु पर्ने हो, फोनै अफ गरेर बस्दिने यार। कस्तो झ्याउ लागेको बेला यतिखेरैमा फोन अफ गर्नुपर्ने, त्यसलाई पख्न आएछ होस् न।
ल यो भिख मागेर पनि यो जिन्दगी चल्ला जस्तो छैन।
आउँदैन यार त्यो पनि, फोन पनि लाग्दैन, जानुपर्छ अब उतैतिर। यो त त्यही भिखारी होइन र जो भ्यालेन्टाइन डेको दिन केटी घुमाएर हिँडिरहेको थियो। वाह, तेरो जिएफलाई नि उडाइदिन्छु पक्कलाई। झ्याउ लाग्यो, के गर्ने अब, यतै बस्ने हो।
छोरी बाहिर हात धुन जान्छु भनेर भन्दै थिए, अझैसम्म आइन त। कहाँ गइछ हौ? कस्तो भोक लागिरहेछ, बाहिर गएको अझै आइछैन त। ओइ छोरी, छोरी,
अङ्कल, अङ्कल,
के हो बाबु, किन हतारेर आएको?
तपाईँको छोरीलाई त बाइकमा दुई चारजना केटाले हालेर लगे।
के भन्दैछौ तिमी? भर्खर बाहिर हात धुन गएकी थिई नानी त।
हो अङ्कल हो, मैले केही गर्न सकिनँ, त्यही भएर हजुरलाई भन्न आएको म।
तिमी झुट त बोलेको छैनौ?
हजुर त मेरो बाबुसमानको मान्छे हुनुहुन्छ, किन झुट बोलाउनु होला हजुरलाई?
मलाई त विश्वासै लागेको छैन नि बाबु। बाहिर लग न मलाई, म हेर्न चाहन्छु। धारा पनि खुल्लै छ त। यो बाबुले भनेको सत्य हो कि हो?
हो अङ्कल हो, यही बाटोबाट लग्यो नि, यही बाटोबाट। अङ्कल, अङ्कल,
बुढीले पनि छोडेर गई, छोरी कहाँ गई अत्तो पत्तो छैन। म यस्तो अवस्थामा छु, अब मलाई कसले सहारा दिन्छ होला? यस्तो भएर बाँच्न भन्दा पहिल्यै मरेको भए राम्रो हुन्थ्यो होला।
अङ्कल केही नभन्नु, सकेसम्म मै सही गर्छु हजुरलाई। केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोला, म तपाईँको घरको नजिकै छु।
बाबु, मलाई पानी खान पनि अरूको सहारा चाहिन्छ बाबु। अब म के गरौँ?
अङ्कल, म तपाईँको छोरा भएर सहयोग गर्नेछु।
उता युके जाने दिन पनि आइसक्यो। छोरीलाई को पापीले लगेर गयो होला। म कहाँ जाम खोज्न?
बिएफ उता जिएफ यता। ओ हेलो, के हो त नपत्या जसरी हिँडेर? किन नपत्याएको जसरी हिँडेको?
किन बाटोमा हिँडिरहेको मान्छेलाई जिस्काएको? केही काम छैन?
किन काम भए मात्र बोलाउँछन् र?
काम नभएर कसैले बोलाउँछ त?
यो मान्छेलाई चिन्छौ?
यो त शिशिर होइन र? होइन, मेरो आँखाले यो के देख्दैछु? मेरो शिशिर यो अवस्थामा? लिनु।
अब भिखारीको गर्लफ्रेन्डलाई चाहिँ पट्याउन पर्छ। त्यो सपना कहाँ गयो कहाँ गयो, मलाई के बाल, एउटा गयो अर्को आउँछ भन्थे, हो रहेछ। के भयो त त्यस्ता सपना सपना नआए के भयो त? सपना सपना सपनामै रह्यो।
शिशिर, तिमी के देख्दैछु म यो?
पुतली, तिमी यहाँ?
भो, अबदेखि बोलाउनु पर्दैन तिमीले मलाई।
यो सब मैले तिम्रो लागि गरेको हो।
बस, योभन्दा धेरै नबोल। तिमी यो हालतमा छौ भन्ने कुरा मलाई पहिले किन नभनेको?
कसरी भनौँ म तिमीलाई यो कुरा, म यस्तो अवस्थामा छु भनेर।
शिशिर, अबदेखि मेरो आँखा वरिपरि पनि नदेख्यौ। तिम्रो बाटो अलग, मेरो बाटो अलग।
पुतली, मलाई त सब भनेर गयो, मेरो कुरा त सुन।
अँ भन, के हो तिम्रो कुरा?
म भन्दा धनी केटा त पाउँछ होला, तर मैले जति माया गर्ने केटा पाउँदिनँ। आज मलाई गरिब भनेर छोडी गई, त्यसको अगाडि म ठुलो मान्छे बनेर देखाउँछु।
एक्सन। के भन्दैछौ तिमी? भर्खर बाहिर हात धुन गएकी ती नानी त।
किन बाटोमा हिँडिरहेको मान्छेलाई जिस्काएको? केही काम छैन? ए हे।
तिमी जस्तो धनी केटीसँग माया लाग्न पुगेछु। आहा, म जस्तो धनी केटा त पाउँछु होला, तर मैले जति माया गर्ने केटा पाउँदिनँ।